श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले तपाईले संसारको कुनै पनि कुनामा बसेर कसैलाई पनि आफ्नो वशमा पार्न सक्ने या आफ्नो वशमा लिन सक्ने र आफ्नो इच्छा अनुसार चलाउन सक्ने महाशक्तिशाली केही वशीकरण या सम्मोहन विद्याको बारेमा जानकारी गराउँदैछु। हजुरहरू विदेशको कुनै पनि क्षेत्रमा या संसारको कुनै पनि कुनामा बसेर आफ्नो प्रेमिकालाई यदि सम्बन्ध बिग्रेको खण्डमा, पति पत्नी बीचको सम्बन्ध बिग्रेको खण्डमा यदि तपाईले आफ्नो वशमा पार्न चाहनुहुन्छ भने र आफूप्रति आकर्षित होस्, फोन ब्लक भयो, फोनमा कुरा हुँदैन, सम्बन्ध बिग्रियो, दिनदिनै झगडा हुन्छ र यसै गरी राम्रो रिलेसन तपाईको विवाहको बारेमा चर्चा चल्दै थियो र यदि तपाईको लागि यहाँ छुट्टिएको छ भनेदेखि त्यस्तो अवस्थामा तपाईले कसरी वशमा आफैले गर्न सक्नुहुन्छ र यसको केही नियम, केही विधि, केही पालना गर्नुपर्ने हुन्छ र तन्त्र, मन्त्र, यन्त्र, वैदिक विधि धेरै प्रकारका विधिहरू छन् र यसले असर सबैलाई गर्छ। फेरि यो गर्दा गर्ने र गराउने दुवैलाई पनि पाप चाहिँ लाग्छ र मान्छेलाई असर गर्छ कि गर्दैन भन्ने कुरामा तन्त्र विद्याबाट, तान्त्रिक विद्याबाट असर गर्छ, वैदिक विधिबाट असर गर्दैन है त। र यदि तपाईले त्यो गर्न चाहनुहुन्छ भने म तपाईलाई आज यसको विधिहरू हजुरहरूलाई बताउने छु। गलत प्रयोग, गलत भावना, गलत धारणा राखेर यसको प्रयोग नगर्नुहोला, उल्टो नै हजुरहरूलाई असर गर्छ। धेरैजसो महिला या पुरुष अप्रियसित तपाईको लागि एक अर्काप्रति प्रेममा डुबेका हुन्छन्, प्रेममा हुन्छन् र जसका कारणले पछि छुट्टिँदा या फोन ब्लक हुँदा या लडाइँ झगडा हुँदा अत्याधिक डिप्रेसनमा जाने सम्भावना धेरै हुन्छ। धेरैजसो मानिसहरू अप्रियसित एकअर्कालाई प्रेम गर्ने, प्रेममा रहने, पछि गएर छुट्टिने, ब्रेकअप हुने गर्दछ, जसका कारणले गर्दा उनीहरूलाई निकै जिउन र बाँच्न अत्यन्त सङ्कट हुन्छ, मर्ने या बाँच्ने जस्तो पिर हुन जान्छ। र आज म तपाईलाई चाहिँ वशीकरणका लागि शक्तिशाली विधि बताउँदै जाँदैछु र हजुरहरूले यसलाई गलत भुलवश पनि प्रयोग नगर्नुहोला। यो विधि अत्यन्त शक्तिशाली छ। सबभन्दा पहिला त तपाईले कुनै पनि मङ्गलबार, शनिबार, शुभ नक्षत्र जस्तै पुष्प नक्षत्र, दीपावली या पूर्णिमा तिथि, यसै गरी तपाईको औँसीको तिथि लिएर कुनै पनि तिथिमा यो कार्य प्रारम्भ गर्न सक्नुहुन्छ। सबभन्दा पहिला नुहाउने धुने, सफा लुगाहरू लगाउने, नजिकै पसलबाट कुनै गुणस्तरीय एकदम राम्रो ओरिजिनल केसरहरू किनेर ल्याउने, केही थोपा पानीमा एक चिम्टी केसर मिलाउने र त्यसलाई चाहिँ मसी बनाउने। हजुरहरूसँग पहिला त तपाईले मङ्गलबार, शनिबार, पुष्प नक्षत्र, पूर्णिमा तिथि, त्यस्तै दीपावली, कुनै त्यस्तो तिथिहरू पार्नुहोला, पञ्चमी तिथि पार्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईले एकदम शुद्ध पवित्र केसर किनेर लिएर आउनुहोस्। शुद्ध पवित्र केसर किनेर लिएर आइसकेपछि ती केही थोपा पानीमा एक चिम्टी केसर मिलाउनुहोस् र त्यसलाई मसी बनाउनु होला। मसीका केही नयाँ थोपाहरूलाई तपाईले त्यो कलममा लगाउनु, यसलाई चाहिँ तपाईले तयार पारेको केसरलाई चाहिँ मसीको डुब्बामा जस्तै तपाईले डुबाउन सक्नुहुन्छ है। एक चिम्टी केसरको जुन सफा कागज लिनु होला, त्यसलाई चाहिँ तपाईले तयार पारेको जुन केसरको मसीमा विशेष गरेर त्यो पेनलाई चाहिँ एउटा कुनै कागज, कुनै काठको, अब तपाईको मयुरको पंख भए पनि भयो या अनारको पेन भए पनि भयो, बेलपत्रको पेन भए पनि हुन्छ है। तपाईको लागि अति आवश्यकता छ फेरि, अब कि बेलपत्र, कि अनार, कि मयुरको पंख, कि चन्दनको पेन, कि पिपलको पेन, कि वरको पेन, त्यस्तो चाहिँ चाहिन्छ र त्यसले चाहिँ पेन बनाउनु होला एउटा काठको सानो। अनि त्यो टुथपिक या टुथपिक पनि ले पनि हुनसक्छ, त्यसको टुप्पोले 7 पटक मन्त्र लेख्नु होला। मन्त्र म तपाईलाई भन्छु, आफ्नो दाहिने हातमा मन्त्र भएको कागजलाई समात्नु होला। मन्त्र लेखिसकेपछि बायाँ हातले यसरी छोप्नु होला है। एकदमै सजिलो विधि हो, एकदमै सजिलो विधि छ। यसलाई चाहिँ तपाईले चाहिँ कसरी गर्ने, के गर्ने त्यो म तपाईलाई बताउँदैछु। र साथमा चाहिँ तपाईले त्यसरी कागजलाई हातमा छोप्ने र कागजलाई ऊर्जावान बनाउनका लागि 170 पटक तपाईले मन्त्र जप गर्नुपर्छ। कागजलाई पानीमा मिसाउनु होला। त्यसपछि चाहिँ व्यक्तिलाई पिउनका लागि जो व्यक्तिलाई तपाईले त्यो पानी चाहिँ कागजमा मिसाउनु होला, एउटा पानीको कुनै जसले हजुरहरूले नपिउनु होला, कसैलाई पिलाउन चाहनुहुन्छ भनेदेखि, त्यो वशमा पार्न चाहनुहुन्छ भनेदेखि त्यो पानीलाई चाहिँ तपाईले उसलाई त्यो मन्त्र लेखेको मन्त्रले 108 पटक 70 पटक मन्त्र जप गरिसकेर त्यो पानीमा मिसाइसकेपछि त्यो व्यक्तिलाई पिउनका लागि तयार पारेर दिनुभयो भने तपाईलाई प्रेम प्रस्ताव या सम्बन्ध बिग्रेको या कुनै पनि रूपमा ब्रेकअप भएको व्यक्ति तपाईप्रति मोहित हुनेछ र यो एउटा तन्त्र शास्त्रमा छ। उचित भेदभाव यो मन्त्रको प्रयोग तपाईले गलत धारणा, गलत तरिकाले गलत प्रयोग कसैलाई पनि नगर्नुहोला। यसको लापरवाहीका कारणले तपाईको उल्टो असर पनि हुन सक्छ भनेर शास्त्रमा बताइएको छ। तपाईले माया गर्ने, तपाईले साथ दिने, जीवनभर साथ रहने व्यक्तिले मात्र प्रयोग गर्नुहोला। जब तपाईको प्रेम एकतर्फी हुन्छ, तपाई अर्को व्यक्तिबाट हरियो सङ्केत पाउनुहुनेछ, तपाई निराश या निराशता पाउनुहुनेछ। यसकारणले परिस्थितिमा ध्यान राख्दै तपाईले निम्न वशीकरण मन्त्रबाट लाभ उठाउनका लागि शुद्धता एकदमै प्रयोग गर्नुपर्ने हुन्छ, एकदमै ध्यान दिनुपर्ने हुन्छ। मन्त्र म तपाईलाई लास्टमा बताउँछु, अन्तसम्म हेर्नुहोला। र साथमा चाहिँ निर्देशन, यो उत्तम परिणाम मङ्गलबार, आइतबार, शुभ नक्षत्र, शुभ तिथि यो मन्त्र सुरु गर्न सकिन्छ। यो मन्त्रलाई चाहिँ तपाईले अर्को मन्त्र पनि छ तपाईको लागि कि 1108 पटक जप गर्नुहोला। हातमा केही खाना लिएर 7 पटक फुक गरेर तपाईले फुक मारेर पनि पहिला त 1108 पटक यो मन्त्र जप गर्नु पर्यो। अत्यन्त सर्टकट, अत्यन्त सजिलो छ र यसमा विधि विधानहरूका नियमहरू तपाईले सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। जस्तो सुकै मै हुँ भन्ने व्यक्तिलाई पनि तपाईले सजिलै वशमा पार्न सक्नुहुनेछ, सजिलै वशमा पार्न सक्नुहुनेछ। यो अत्यन्त यदि तपाई नियम ध्यान पालना गर्नु भएन भने त गर्ने व्यक्तिले पनि केही गर्न सक्दैन। तपाईले चाहिँ आफ्नो नियम ध्यान पालना गर्नुपर्छ र यो वशीकरण गर्दा माछा मासु नखाने, चुरोट रक्सीहरू नखाने, अन्य व्यक्तिसँग शारीरिक सम्बन्ध नगर्ने, 21 दिन या तपाईको लागि 12 घन्टा, 3 घन्टा, 24 घन्टा त्यस्तो पनि प्रभाव पर्न सक्छ। र अर्को मन्त्रलाई चाहिँ म दुवटै मन्त्र बताउँछु हजुरलाई। एक त खाना हातमा लिएर खाना त्यो मन्त्र पढेर अनि 7 पटक फुक मारेर अनि त्यो खानालाई एउटा ऊर्जा शक्तिमा प्रमाणित गरेर जो व्यक्तिको तस्बिर हेर्दै ऊर्जावान खाना खायो भने त्यो व्यक्ति वशमा हुन्छ या जुन व्यक्तिलाई खाना दियो त्यो व्यक्ति वशमा हुन्छ भनेर बताइएको छ। साथमा चाहिँ यो शक्तिशाली कसैसँग अरूसँग व्यक्तिको प्रेम तोड्ने मन्त्र प्रयोग नगर्नुहोला, अरूलाई छुट्याउने प्रयोग नगर्नुहोला। यदि खराब मनसाय गरियो भने यसले पर्याप्त तपाईँको विरोध उल्टो असर गर्छ र उद्देश्य झुटो हुन सक्छ भन्ने कुराहरू छन्। कसैलाई पनि सेयर नगर्नुहोला। आफूले माया गर्ने मायाहरूलाई, मनहरूलाई कन्ट्रोलमा गर्न। र अर्को कुरा चाहिँ बिहिबार स्नान गर्ने, हातमा नुन लिने, उत्तर दिशा फर्किने अनि हातमा रहेको नुनलाई हेरेर यो तपाईले अर्को मन्त्र पनि तपाईले चाहिँ पढ्न सक्नुहुन्छ 108 पटक। र तपाईले कुनै पनि महिला या पुरुषलाई खाना दिनुभयो भने ऊ तपाईप्रति दौडेर आउनेछ, तपाईको प्रेममा पर्नेछ। र यस्ता मन्त्रहरू म तपाईलाई सुनाउँछु, ध्यानसित सुन्नुहोला। पहिलो मन्त्र रहेको छ, सबैजनाले विचार गर्नुहोला। ओम नमः टिप्नुहोला है, ओम नमः कट विकट घोर रूपिणी। अनि तपाईले जसलाई आकर्षित गर्न चाहनुहुन्छ, जसलाई आफ्नो वशमा पार्न चाहनुहुन्छ त्यो व्यक्तिको नाम अवश्य यहाँ तपाईको लागि ओम नमः कट विकट रूप घोर रूपिणी। अनि त्यसपछि तपाईले जसको अब राम श्याम जो छन् ती सबै व्यक्तिहरूको नाम, अनि साय वनसाये स्वाहा एउटा मन्त्र यो छ, जसलाई तपाईले केसरको तिलक बनाएर 108 पटक जुन नाम लेखिसकेर तपाईको लागि त्यो व्यक्तिलाई पानी पिउन दिनुभयो भने त्यो त्यसरी वशमा पर्छ। अर्को मन्त्र रहेको छ 1108 पटक त्यो मन्त्र जप गरिसकेर फुक मारेर तपाईले जुन व्यक्तिलाई खाना दिनुहुन्छ त्यो व्यक्ति तपाईको वशमा पर्छ। त्यो मन्त्र रहेको छ ओम भगवती बागवाग तिननी। अनि जुन व्यक्तिलाई तपाईले माया गर्नुहुन्छ, जसलाई वशमा गर्न चाहनुहुन्छ त्यस व्यक्तिको नाम मम वश्यम कुरु कुरु स्वाहा, यो मन्त्रको जप गर्ने। अनि त्यसपछि चाहिँ उस व्यक्तिलाई खाना दियो भने ऊ व्यक्ति तपाईको वशमा रहन्छ भनेर बताइएको छ शास्त्र अनुसार। यो मन्त्रलाई तपाईले संसारको कुनै पनि कुनामा रहेर, फोटो विधिबाट त मैले अर्को राखेको छु, यो खानापिनामा दियो भने अत्यन्त सफल हुन्छ। अर्को मन्त्रलाई चाहिँ तपाईले बिहिबारको दिनमा स्नान गरेर हातमा नुन लिएर उत्तर दिशा फर्केर उभिएर हातमा रहेको नुनलाई हेरेर अनि त्यसपछि 118 पटक मन्त्र जप गरेर तपाईले कुनै महिला या पुरुषलाई खानामा दियो भने पनि त्यो मानिस तपाईमा मोहित हुन्छ। र यस कारणले गर्दाखेरि यो गलत प्रयोग, गलत धारण अरूको फाइदा उठाउनका लागि प्रयोग नगर्नुहोला भनेर शास्त्रमा बताइएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। अहिलेको लागि म बिदा चाहन्छु सबैबाट। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। यो भिडियो निकै महत्त्वपूर्ण छ, सबैको लागि उपयोगी पनि छ र यो भिडियो धेरैलाई खराब पनि छ है। त्यस कारणले गर्दा सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। म अर्को भिडियो लिएर हजुरहरूको माझमा फेरि उपस्थित हुनेछु। अहिलेको लागि यति नै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।